Welcome to Next Gen C. म अनुभव झा। आज बनाएर आएको छु एउटा video, important question for physics, हाम्रो अपकमिङ बोर्ड एक्जामिनेसन जो छ 2083 क्लास 12को लागि। यसमा फिजिक्समा पर्ने कुन कुन इम्पोर्टेन्ट क्वेसन्सहरू छ जसलाई बढी प्रायोरिटाइज गर्नुपर्छ, त्यसमाथि हामी आज डिस्कस गर्नेवाला छौँ। हेर, फिजिक्स 75 मार्कको छ थ्योरीमा र 75 मार्कलाई दुईवटा भागमा डिभाइड गरेको छ मेन। एउटा 64 मार्कको रिटेन्स र 11 मार्कको एमसिक्युएस। ओके, एमसिक्युएस क्वेसनलाई प्रेडिक्ट गर्न सकिँदैन। एज यो बोर्डको क्वेसन छ, त्यसै लागि यसको एमसिक्युएस क्वेसन धेरै इजी हुन सक्छ, आइओई लेभलको हुँदैन एन्ड यसमा कुनै पनि नेगेटिभ मार्किङ हुँदैन। सो हामीलाई एउटा कुरा ध्यान राख्नु छ कि जति एमसिक्युएस छ त्यसलाई सबैलाई अटेम्प्ट गर्नु छ, attempt all questions, not only MCQs, जो थ्योरी पोर्सनको जो छ यो 64 मार्कको, यसलाई पनि अटेम्प्ट गर्नु छ सबै जति छ। किनभने कतिपय टिचर्स जो चेक गर्नुहुन्छ उहाँहरू लाइक रिटेनको पनि मार्क दिइहाल्नुहुन्छ if partially correct छ तब पनि, ठिक छ। सो पहिला एमसिक्युएस माथि यो ऱ्यान्डम हुनसक्छ र यसमा हामी एज्युम गरिरहेको छौँ कि पाँचवटा एमसिक्युएस क्वेसन्स हाम्रो राइट हुन्छ, मानिहालौँ पाँचवटा मिनिमम। ओके, जति बाँकी सेन्टरमा गएर हजुरहरू 11 कि 11 राइट गर्नुहोस्, केही छैन त्यसमा, तर मिनिमम पाँचवटा। ओके, आफ्नो जो मेरिटसित लाइक टुक्का मार्नुहुन्छ त त्यसलाई हामी गनिरहेछौँ। ओके, र अब सो हेर्नुहोस्, थ्योरी पोर्सन जो छ त्यो तिनवटा भागमा डिभाइडेड छ, डेफिनिसनमा, डेराइभेसनमा र न्युमेरिकलमा। डेफिनिसन 9देखि 10 मार्कको छ, लाइक टोटल पुरा क्वेसनमा डेफिनिसनै पार्ट उठाउनुहुन्छ, then त्यो 9 टु 10 मार्क्सको हुन्छ। सो हामीले के सोध्छ कि डेफिनिसन त 1 मार्कको छ, केही पनि लेखिदिन्छु भइहाल्छ। नै, डेफिनिसन करेक्ट हुनु चाहियो, सर्ट एन्ड स्विट हुनु चाहियो, ठिक छ। एन्ड त्यो ओभरअल हेर्दा यो 9 टु 10 मार्क्स क्यारी गर्छ। त्यहाँदेखि 9 to 10 marks is actually very important for those peoples who want to pass. Okay, pass गर्नेवालाहरू लागि यो 9 टु 10 मार्क्स धेरै लाइक इम्पोर्टेन्ट छ। ओके, अब डेराइभेसन पनि तिनवटा भागमा छ, एउटा इजी, एउटा मिडियम, एउटा हार्ड। मैले फर्दर क्लासिफाई गरेको छु इजी कुन छ, हार्ड कुन छ। ओके, न्युमेरिकल्स जो छ त्यो धेरै भास्ट हुँदैन, लाइक धेरै सर्ट एन्ड स्विट न्युमेरिकल्स हुन्छ। लाइक बेसिक लाइक गिभनहरू छ र त्यो सबै गिभनलाई न्युमेरिकलमा पुट गर्ने, ओके, त्यो इक्वेसनमा, and you will get your answer. त्यस्तै खालको सर्ट एन्ड स्विट न्युमेरिकल्सहरू पनि सोध्छ। मेन कुरा हो हाम्रो डिराइभेसन्स। हेर्नुहोस्, पहिला दुईवटा खालको स्टुडेन्ट हुन्छ, एउटा जस्ट पास हुने, ओके, पासभन्दा अलिकता बढी मार्क 30 और 35 मार्क्स ल्याउने स्टुडेन्टहरू, र एउटा हुन्छ जसलाई medium like 50 to 55 marks चाहिन्छ, एउटा हुन्छ जसलाई ए मतलब ए वा ए प्लस चाहियो in theory, like 60 above marks. Okay, so सबभन्दा पहिला म त्यो पासिङ स्टुडेन्ट्सलाई टार्गेट गरिरहेको छु, ओके, एन्ड सँगसँगै त्यो 55 टु 60 मार्क्स ल्याउनेवाला स्टुडेन्ट्सलाई पनि, ठिक छ। लाइक अब हाम्रो पास एराउन्ड रफली 10 डेज मात्र बाँकी छ एन्ड यो 10 डेजमा कसरी पढ्नु छ, के के पढ्नु छ, मेन के के पढ्नु छ, त्यो कुरामाथि डिस्कस गर्नेवाला छौँ। सो जो हाम्रो फर्स्ट पार्ट छ त्यो छ मेकानिक्स। मेकानिक्समा हामीलाई रोटेसनल डाइनामिक्सलाई सबभन्दा बढी प्रायोरिटाइज गर्नु छ। किन? किनभने यो धेरै सर्ट च्याप्टर छ, ठिक छ, र यसको डिराइभेसन्स एकदम इजी छ, एकदम इजी छ। र म त भन्छु यसमा डिस्कस गर्ने केही छैन, हजुरले यो पुराको पुरा आउनु नै पर्छ, हजुरको हातमा हुनु चाहियो यो चिज। यसको न्युमेरिकल्स, यसको डिराइभेसन्स, यसको डेफिनेसन्स, यो तिनटै इजी पनि छ। लाइक बस यसलाई कभर गर्नुमा लाइक 2 टु 3 आवर्स मात्र लाग्छ, just 2 to 3 hours. Okay, and त्यसपछि आउँछ एसएचएम। एसएचएम छ सिम्पल हार्मोनिक मोसन। कतिपय स्टुडेन्ट्सले धेरै हार्ड पनि लाग्छ, बट बोर्ड हिसाबले एसएचएम र रोटेसनल डाइनामिक्समा अर टाइप क्वेसन आउन सक्छ मोस्टली। कहिलेकाहीँ यस्तो पनि हुनसक्छ कि एसएचएम र फ्लुइड स्ट्याटिक्स बिच अर टाइप क्वेसन आइहालोस्, तर एसएचएम अरमा पर्छ, राइट, मोस्ट चान्सेस। अब हामीलाई यो तिनवटा जो टपिक छ, रोटेसनल, एसएचएम र फ्लुइड स्ट्याटिक्स, यसमासित एसएचएमलाई लेस प्रायोरिटी दिनु छ, रोटेसनललाई धेरै हाई प्रायोरिटी दिनु छ, ठिक छ? र फ्लुइड स्ट्याटिक्स कम्पलसरी यसबाट एउटा क्वेसन सोध्छ, यसमा कुनै पनि अर हुँदैन, ठिक छ? सो हामीलाई फ्लुइड स्ट्याटिक्स त कसरी पनि पढ्नु नै छ। अब फ्लुइड स्ट्याटिक्सको एउटा धेरै ठुलो ड्रब्याक के छ कि यो लेन्दी च्याप्टर छ र कतिलाई समझ पनि आउँदैन, ठिक छ? सो हामीलाई यसमासित 70 to 80% questions जो कम्पलसरी छ, आउन सक्छ, त्यो पहिला गर्नु छ, ओके? त्यो फ्लुइडको सबभन्दा पहिला यो डेफिनेसन्सहरू हेरिहाल्नुहोस्। हजुरले यो पिडिएफ म डिस्क्रिप्सनको लाइक डिस्क्रिप्सनमा लिङ्कमा हालिदिन्छु यसको पिडिएफ, ओके? हजुर योबाट हेर्न सक्नुहुन्छ डेफिनेसन्सहरू, कुन कुन याद गर्नु छ, कुन कुन गर्नु छैन। एन्ड अब जाउने यहाँ डेराइभेसन्समा फ्लुइड्सको, ठिक छ? बर्नोलिज इक्वेसन, क्यापिलरी एक्सन र सर्फेस टेन्सन एन्ड त्यसको रिलेसन विथ सर्फेस इनर्जी, यो तिनवटा मोस्ट प्रोभाबल क्वेसन्सहरू हुन्छ र आउने धेरै चान्स छ यसको डिराइभेसन्स, ठिक छ? त यो लाल मार्कले, लाल हाइलाइटरले, ओके, मैले हाइलाइट गरिदिएको छु। त्यसपछि मिडियम टाइपको जो क्वेसन छ यो डिटर्मिनेसन अफ टर्मिनल भेलोसिटी र कोफिसिएन्ट अफ भिस्कोसिटी, यो दुईटा मिडियम छ, यसलाई लेस प्रायोरिटी दिनु होला के भन्दा यो तिनवटा भन्दा, ठिक छ? र सबभन्दा इजी छ यो determination of viscosity of liquid using Stokes law, ठिक छ? इजी छ त जस्ट लेस प्रायोरिटी दिँदा पनि हुन्छ, ठिक छ? र इक्वेसन अफ कन्टिन्युटी, यसको कुनै पनि डिराइभेसन छैन, यसको मेन डेफिनेसन र यसको बेस्ड न्युमेरिकल माथि फोकस दिनु होला। एन्ड फ्लुइड स्ट्याटिक्सबाट न्युमेरिकल त पक्कै सोध्छ, त्यो न्युमेरिकल यो तिनवटा टपिकबाट स्योरली रिलेटेड हुन्छ, ठिक? So if you can then यसको न्युमेरिकल ट्राई गर्नु होला, ठिक? अब हामीले यहाँबाट मानिहाल्यौँ कि 5 मार्क एमसिक्यूएसबाट गेन गरे एन्ड मेकानिक्सबाट यो जो रोटेसनल डाइनामिक्स छ यसको एउटा सर्ट र फ्लुइड स्ट्याटिक्सको सर्टबाट पनि अगर यो सबैलाई इन्क्लुड गर्नुभयो र पुरा पढ्नुभयो जति मेन्सन छ, लाइक यो जति मैले मेन्सन गरेको छु यो पुरा पढ्नुभयो हजुरले त फर स्योर 15मा से त 10 मार्क्स त आउँछ, ओके? र पार्सियली पनि पढ्नुहुन्छ then 6 to 7 marks आउँछ। यो 6 to 7 मार्क्समा मोस्टली रोटेसनल डाइनामिक्सको हात हुन्छ र फ्लुइड स्ट्याटिक्सको डेफिनेसन। त पासिङ स्टुडेन्टको लागि त्यो पहिलो 5 मार्क एमसिक्यूएस र 7 मार्क मेकानिक्सबाट 12 मार्क्स लगाइदिन्छ र त्यो सबै टपिक कभर गर्नेवालाहरूको लागि 15 मार्क्स। यो सबै टपिक कभर गर्नेवाला मिन्स यो जति यो भिडियोको अन्तर्गत दिएको मेन्सन्ड टपिकहरू छ यो टपिकहरूको कुरा गरिरहेको छु म। अब जसलाई ए प्लस लाउनु छ त्यसलाई त सबै कभर गर्नु नै छ। So for all students 15 marks र पासिङ स्टुडेन्ट्स जसले पास गर्नु छ त्यो अहिलेसम्म 12 मार्क्स गेन गर्यो। अब हिट एन्ड थर्मोडाइनामिक्स, यसको ड्रब्याक यो छ कि यो लाइक धेरै लेन्दी च्याप्टर छ र यसलाई अब 1 या 2 दिनमा कभर गर्न सकिँदैन। इफ हजुरले यसलाई क्लासमा पढ्नु भएको छैन then it is like nearly impossible to cover whole thermodynamics in just 1 or 2 days, okay? त्यो पनि कन्सेप्टको साथ नै। यसलाई म भन्छु एभोइड गर्न, ठिक छ? यसबाट 7 मार्क्स इन टोटल 75मा 7 मार्क्सको सोध्छ। र अगर कसैलाई इच्छा नै छ कि नै म यसलाई पनि कभर गर्न चाहन्छु, हजुर कभर गर्न सक्नुहुन्छ, then surely यो टपिकहरू कभर गर्नुहोला। Carnot engine, efficiency of heat engine, adiabatic process र त्यसको डेराइभेसन र सिपिसिभीको जो अन्डरस्ट्यान्डिङ छ त्यो पुरा कन्सेप्ट। यो गर्दा चान्सेस छ कि हजुर लाइक प्रोभाबिलिटीमा आउन सक्छ कि यसको रिलेटेड क्वेसन्सहरू हजुर अटेम्प्ट गर्न सक्नुहुन्छ, राइट? अब बाँकी डेफिनेसन त फोर स्योर गरिहाल्नुहोस्, यसको डेफिनेसन इजी छ। सो कति पनि मार्क्स हार्दा 7 मा 1 or 2 marks passing students लाउन सकिन्छ जस्ट डेफिनेसन्सहरू याद गरेर। First law of thermodynamics and second law of thermodynamics इन्ट्रोपी, इन्थाल्पी, योहरू मेन मेन डेफिनेसन्सहरू छ, यसलाई गरिहाल्नु होला र थर्मोडाइनामिक प्रोसेसलाई पनि एकचोटि ध्यान दिनु होला। मेन यसको कर्भ पनि कहिलेकाहीँ कर्भ सोधिदिन्छ कि यो कर्भ चाहिँ यो कुन प्रोसेसको कर्भ भइरहेछ। ओके, सो यति गर्दा पासिङ स्टुडेन्ट्सले फोर स्योर 2 मार्क्स जति लाउन सक्छ र जसले लाइक थर्मोडाइनामिक्स पढेको छैन तर अलिअलि कता कन्सेप्ट छ र चाहन्छ कि म त्यसलाई गरौँ, त उनीहरूले पनि 3देखि 4 मार्क लाउन सक्छ, ठिक छ। सो हाम्रो यहाँ पासिङ स्टुडेन्ट्सको लागि अहिलेसम्म आयो 14 एन्ड अल स्टुडेन्ट्सको लागि 19, हिट एन्ड थर्मो एन्ड मेकानिक्सबाट सबै मिलाएर, राइट। अब हामी जाने wave. Wave third most high weightage topic छ। वेभको पार्टलाई मैले यसरी डिभाइड गरेको छु। लाइक यो जो रेड बक्सभित्रको जो पार्ट छ, प्लिज यसलाई पासिङ स्टुडेन्ट्सले पनि कम्पलसरी गर्नुहोस्, किनभने wave is actually easier than electricity and magnetism र मोडर्न फिजिक्स, ठिक छ। यसको इन्टरफेरेन्स, डिफ्र्याक्सन र पोलराइजेसन हजुरको ह्यान्डमा हुनु नै पर्छ जसरी पनि, किनभने इन्टरफेरेन्स, डिफ्र्याक्सन यो दुवैको मिलावटबाट र कहिलेकाहीँ पोलराइजेसनबाट पनि लङमा 8 मार्कको सोधिदिन्छ एन्ड त्यो सबै यहीभित्र सोध्छ। यो जति रेड कलरले मैले लेखेको छु, लाइक यो के भन्छ फ्रिन्ज विथहरू, त्यसपछि लाइट र डार्क ब्यान्डको एक्सप्रेसन, यो भयो हाम्रो इन्टरफेरेन्सभित्र। यङ्स डबल स्लिट एक्सपेरिमेन्ट, यो भिभिआई छ, यो गर्नु नै छ, जसरी पनि यो गर्नु नै छ। डिफ्र्याक्सन, त्यसको यङ्स सिङ्गल स्लिट एक्सपेरिमेन्ट गर्नु नै छ। पोलराइजेसन इजी छ, त यसको जति चिज छ, एउटा त यसमा धेरै कम डिराइभेसन्सहरू छ र जो छ त्यो पनि धेरै इजी छ, त यसलाई एनी how गर्नु नै छ। लाइक ओभरअल यसभित्रको जति पार्ट्सहरू छ त्यो हजुरलाई 100% आउनु चाहियो। र त्यसपछि आउँछ यहाँ nature of light. Nature of लाइटमा धेरै कुरा त छैन, it's easy. त्यसमा रिफ्लेक्सन र refraction of light using Huygens principle, यो कम्पलसरी गर्नु होला, किनभने सोध्न सकिन्छ, प्रोभाबिलिटी छ। यसलाई त्यसै लागि सेकेन्ड प्रायोरिटी दिनु होला। सबभन्दा पहिलो प्रायोरिटी रेड बक्सभित्रको जति छ त्यो सबै। डिफ्र्याक्सनको न्युमेरिकल्स बढी सोध्छ, त यसको न्युमेरिकलमाथि अलिकता बढी ध्यान दिनु होला। र इन्टरफेरेन्सको थ्योरी र डेराइभेसन बढी सोध्छ, राइट। र त्यसपछि भयो हाम्रो यहाँ डेफिनेसन्स। त्यो डेफिनेसन्सहरू एज I said पिडिएफमा दिइहाल्छु। र अब अर्डर डिराइभेसन्स, किनभने वेभमा यही तिनवटा च्याप्टर छैन, अरू पनि च्याप्टर्सहरू छ, त्यसको मेन मेन डिराइभेसन्सहरू के के छ। सबभन्दा पहिला कि यो हरियो कलरको जति छ त्यो सबै इजी छ। लाइक जति मैले यो ग्रिन कलरले लेखेको छु यो सबै इजी इजी टपिक छ, यसलाई प्लिज कम्पलसरी 100% गर्नु होला। रेड अलिकता हार्ड छ, अलिकता नै अलिक मिडियमभन्दा पनि अलि हार्ड क्याटेगोरीमा पर्छ, सो त्यसलाई एभोइड गर्दा पनि चल्छ पासिङ स्टुडेन्ट्सहरूको लागि, अलको लागि होइन। Newton's formula for velocity, Laplace formula, mode of vibration, VVI, यो सोधिँदैछ। लाइक मतलब अगर if organ pipe and close पाइपबाट केही पनि क्वेसन सोधिन्छ नि, यो त फिक्स आउँछ। यसको फन्डामेन्टल मोड निकाल्नु, र कहिलेकाहीँ डायग्राम दिइहाल्छ, ठिक छ। मोस्टली डायग्राम दिन्छ र भन्छ कि यसको मोड अफ भाइब्रेसन के हुन्छ, यो कुन मोड अफ भाइब्रेसन छ, यसको हार्मोनिक कुन छ, त्योहरू निकाल्नु छ हामीलाई, ठिक छ। र त्यसपछि छ प्रेसर एम्प्लिट्युड, यो धेरै हार्ड छ पासिङ स्टुडेन्ट्सहरूको लागि, ठिक छ, नगर्दा पनि हुन्छ। स्टेसनरी वेभ र त्यसको एक्सप्रेसन इजी छ, त्यसको एकचोटि एक्सप्रेसन्सलाई कसरी डिराइभ गरिन्छ त्यो हेरिहाल्नुहुन्छ, then all set. Numerical Doppler effect, like one time practice चिज छ, इक्जामको एक दिनभन्दा पहिला नै प्र्याक्टिस गरिदिनुहुन्छ, then भइहाल्छ यो पनि। यसको मेकानिकल वेभको त धेरै इजी छ न्युमेरिकल्सहरू। क्वालिटी अफ साउन्ड यो थ्योरी छ, थ्योरी पोर्सन चाहिँ, यसमा कुनै पनि न्युमेरिकल्स आउँदैन। लाउडनेस यो पनि थ्योरी पोर्सन छ, यो दुइटा गरि नै हाल्नु होला। मेकानिकल वेभको छ पार्ट। र सँगै हाम्रो यो आठवटा फर्मुला, डप्लर इफेक्टको आठवटा फर्मुला हुन्छ डिराइभ गर्नु, त्यो धेरै इजी छ, प्लिज गर्नु होला, पासिङ स्टुडेन्ट्सहरूको लागि पनि छ यो। हेर्नुहोस्, अगर खालि भिभिआईवाला पार्ट गर्नुभयो, लाइक यो रेड बक्सको भित्रको यहाँ यो रिफ्र्याक्सन एन्ड रिफ्लेक्सन, डेफिनेसन्स त कम्पलसरी सबैको लागि गर्नु छ, र यो डिराइभेसन्समा पनि हरियो पार्ट जति छ त्यो गर्नुहुन्छ। Then 8 to 9 मार्क्सको स्योरिटी छ कि वेबबाट हजुरले 8 to 9 marks ल्याउन सक्नुहुन्छ। र जति मेन्सन्ड पार्ट छ, लाइक यो पुरा पेजमा जति कुरा हजुरहरू हेरिराख्नुहुन्छ, ओके, अब्जर्भ गरिराख्नुहुन्छ, त्यो सबै गर्नुभयो हजुरले। Then passing स्टुडेन्ट्सले त 22 मार्क पाइहाल्छ त्यो 8 मार्कले, र अल स्टुडेन्ट्सले 31 मार्क पहिला नै गेन गरिहाल्छ। सो अब passing students 22 mark, all students 31 mark. Okay, so अब हाम्रो पार्ट छ मोडर्न फिजिक्सको। मोडर्न फिजिक्समा यो जो रेड बक्सभित्र हेरिराख्नुहुन्छ लाइफ सेभर टपिक्स वा भन्नुहोस् च्याप्टर, कम्पलसरी गर्नु चाहिँ यसमा पासिङ स्टुडेन्ट्सलाई 100% कम्पलसरी गर्नुपर्छ, if you want to achieve 8+ more marks। त्यसमा पनि रेडियो एक्टिभिटी, सेमी कन्डक्टर र फोटोन योहरू छ। ओके, अब अगर त्यसमा पनि कसैलाई लाइक यो सोध्नु छ कि यसमा पनि हाई वेटेज टपिक के के छ, त यहाँ सेमी कन्डक्टरकै लिइहाल्नु सबभन्दा पहिला, depletion layer, potential barrier, PN junction diode, logic gates, logic gates main priority यसलाई दिनु होला। ट्रुथ टेबल लजिक गेटबाट नै रिलेटेड छ, र रेक्टिफायर मेन यो लास्टको तिनवटा टपिक सेमी कन्डक्टरमा, डेफिनेसन वाइज योहरू यो सबै गर्नु होला। ओके, र त्यसपछि भयो फोटोन। फोटोनको सबै गर्नु छ, लाइक यसको न्युमेरिकलदेखि यसको डिराइभेसन्सहरू, डिराइभेसन्स, न्युमेरिकल्स, एभ्रिथिङ धेरै इजी छ। यसको ग्राफ पनि धेरै इजी छ, सब चिज इजी छ नि फोटोनको। हजुरलाई फोटोन गर्नु नै पर्छ। एन्ड रेडियो एक्टिभिटी पनि, यसको मेन खासियत यो छ कि यो रेडियो एक्टिभिटी र फोटोन यो दुईटा हजुरलाई लङ एन्सर क्वेसन्समा पनि सोधिन्छ। सेमी कन्डक्टर हजुरलाई सर्ट एन्सर क्वेसनमा सोधिन्छ। सो प्लिज यो तिनटै गर्नु होला। Do it all for passing and for all students. Okay, for passing students यो तिनवटाबाट हजुरले 8+ मार्क लगाइहाल्नुहुन्छ। अब यहाँ छ quantization of energy. Quantization of इनर्जीको main drawback यो छ कि यो धेरै लेन्दी च्याप्टर छ, तर यसको खासियत यो छ कि यो इजी छ। यसको डेराइभेसन्सहरू एक्चुअलीमा इजी छ, अलिकता लेन्दी लाग्छ यसको डेराइभेसन्सहरू। त्यसमा पनि इफ कसैलाई यो विचार आइरहेछ कि कति कम टाइममा कति बढी यसको पोर्सन कभर गरौँ, त म भन्छु कि लेस टाइममा यो जो मेन्सन पोर्सन्सहरू छ, बोर्स एटोमिक मोडेल, त्यसको postulate, nth orbit of H atom, definition Bragg's लको र calculation and derivation of de Broglie's wavelength, यो मेन मोस्ट रिपिटेड क्वेसन्सहरू छ र यसलाई ध्यान दिनु होला, ठिक छ। त्यसपछि म भन्छु अगर यो पुरा नै कभर गर्नु छ कुनै स्टुडेन्टलाई, यो पुरा पुरा, ओके, क्वान्टाइजेसन अफ इनर्जी, म यसलाई भन्छु कि हजुर इक्जामको लास्ट दिन गर्नु होला, right. Now next is electron. Electron is comparatively harder than other, okay, chapters. यसमा हजुरलाई डिराइभेसन्सहरू मिडियम लेभलको हुन्छ र यसको न्युमेरिकल एक्चुअली हार्ड हुन्छ। म भन्छु फर पासिङ स्टुडेन्ट्स यसको न्युमेरिकललाई एभोइड गर्नुहोस्, कम्प्लिटली एभोइड गर्नुहोस्, र यसको डिराइभेसन्स यस प्र्याक्टिस गर्नुहोला। त्यो पनि मेन मेन कुन एउटा स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन र radius of oil drop in electric field, त्यो मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट जो थियो त्यो, यसको यो दुईवटा डिराइभेसन्स कम्पलसरी गर्नु होला। कसै कसैको लागि यो मिडियम पनि हुनसक्छ, कसै कसैको लागि यो हार्ड पनि हुनसक्छ। र क्रस फिल्ड यसको डेफिनेसन गर्नु होला र यसको एउटा सानो डिराइभेसन्स आउँछ, त्यसलाई पनि गर्नु छ, क्रस फिल्डको। र यसको definition, like in modern physics law of photoelectric effect, यो most repeated definition, I mean asked definition छ, डेफिनेसन होइन ल छ। र यसको एउटा क्वेसन छ like X-ray is inverse phenomena of photoelectric effect, यो धेरै रिपिटेड छ, यसलाई पनि हजुरले ध्यान दिनु होला। त्यसपछि वर्क फङ्सन, स्टपिङ पोटेन्सियल, योहरू फोटोनभित्र नै आउँछ। And as I had said हजुरलाई फोटोन पुराको पुरा नै कभर गर्नुपर्छ। यसले के गर्छ कि यसमा जति यो मेन्सन्ड कुरा छ, जति मैले मेन्सन गरेको छ, यसको अगर पार्सियल लाइक 50 to 60% मात्र गर्नुभयो, र यो मेन जो रेड बक्सभित्रको जो टपिक छ यसलाई पुरा गर्नु नै पर्छ सबैलाई। इफ त्यति गर्नुभयो then हजुरले इजिली 8 to 10 marks like acquire गर्न सक्नुहुन्छ। ओके, तर यो सबै गर्नुभयो जो मैले मेन्सन गरेको छु, यसबाट हजुरले 13 to 14 marks easily gain गर्न सक्नुहुन्छ। ओके, सो अहिलेसम्म हामीले कति मार्क गेन गर्यो? पासिङ स्टुडेन्ट्सले 22 प्लस 8 30 मार्क र अल स्टुडेन्ट्सले 22 plus 14, sorry, 32 plus 14 46 mark. Okay, अब लास्ट हाम्रो सबभन्दा बढी फिजिक्सको सबभन्दा बढी high weightage topic electricity and magnetism छ र यसबाट के के पढ्नु छ, के के पढ्नु छैन, डिटेलमै मैले लेखेको छु। डेफिनिसन सबै गर्नु छ, पुराको पुरा गर्नुको छ। त्यसमा पनि लेन्ज ल, एसीको डेफिनिसन, इएमआईको ल, बायो साभार्टको ल, योहरू यो चारवटा मेन मोस्ट रिपिटेड छ, प्लिज गर्नु होला। र बाँकी त यो सबै गर्नु छ। अब यहाँ छ डेराइभेसन्स। डेराइभेसन्सलाई मैले तिनवटा पार्टमा डिभाइड गरेको छु, easy, medium and hard. For all students easy, medium, hard सबै गर्नुपर्छ। For like passing students easy र मिडियम दुवै गर्नुपर्छ र मिडियमको पनि 50 to 60% मात्र, ठिक छ। यहाँ इजीमा अगर कुरा गर्नुहुन्छ हामीहरू, then कुरा गर्छौँ हामीहरू, then conversion of galvanometer to ammeter and voltmeter धेरै इजी छ, गर्नु होला। किर्चफ्स ल, यसको डेफिनेसन्स र यसको स्टेटमेन्ट पनि सोध्न सकिन्छ, त गर्नु होला यो। र यसबाट व्हिटस्टोन ब्रिज प्रिन्सिपल र मिटर ब्रिज प्रिन्सिपललाई गर्नुपर्छ। Okay, so Biot Savart's law. Biot Savart's लमा चारवटा एप्लिकेसन छ, center, magnetic field at the center of circular coil, axis of circular coil र स्ट्रेट कन्डक्टर। यो दुईटा इजी छ, प्लिज यो दुईटा गर्नुहोला। स्ट्रेट कन्डक्टरवाला मिडियम लेभलमा आउँछ, ठिक छ। एन्ड सोलेनोइड सबभन्दा हार्ड। I will say सोलेनोइडलाई skip गर्नु होला, पुराको पुरा स्किप गरिदिनु होला सोलेनोइडलाई। बायोट साभार्ट्स लको युज गरेर। Okay, for both type of students, पासिङको लागि पनि अललाई पनि। अलमा इफ हजुरले आउँछ then गरिहाल्नु होला हजुरहरू। ओके, बट if आउँदैन then skip गर्नुहोस्, किनभने यो धेरै टाइम कन्ज्युमिङ छ र कन्फ्युजिङ पनि छ। So we need to cover these three main. Okay, Biot साभार्ट्सको लको use गरेर। Okay, conservation of energy explain by Lenz law, यो गर्नुपर्छ। लाइक 2 मार्कको सोध्छ, यो थ्योरी पोर्सन छ। Numerical related to BIL sine theta, BQB sine theta, Biot Savart's लको न्युमेरिकल्स र बिना cos theta, BI by net. Okay, BI by net भयो हाम्रो त्यो हल भोल्टेजवाला न्युमेरिकल्स। ओके, यसलाई फर्स्ट प्रायोरिटी दिनु चाहिँ यसबाट कम्पलसरी क्वेसन सोधिन्छ। ओके, यसको डिराइभेसनहरू पनि गर्नु होला, बिआइएल साइन थिटा, बिक्युबी साइन थिटाहरू कहाँबाट आयो, बिना कस थिटाहरू कहाँबाट आयो त्योहरू। ओके, एसी र एसीको एभरेज र रुट मिन स्क्वायर, यो दुइटाको डिराइभेसन्स मिडियम छ। ट्रिक युज गरी यो त इजी भइहाल्छ, तर I will say यसलाई स्किप नगर्नु होला। म भन्छु एसीमा फर्स्ट प्रायोरिटी यसलाई नै दिनुहोस्। सोलेनोइड युजिङ एम्पेरियल ल, यो गर्नु छ, यो कम्पलसरी गर्नु छ, किनभने धेरैपल्ट रिपिट भएको छ। र सँगै energy stored in an inductor, इएमआईबाट यो क्वेसन छ, यो पनि धेरै रिपिटेड क्वेसन छ। र पोटेन्सियोमिटर र किर्चफ्स लको न्युमेरिकल, यो दुईटा न्युमेरिकल मेबी अरमा आउन सक्छ, यो दुवै एकसाथ सोधिँदैन। सो हजुरको चोइस छ। सर्ट हुन्छ पोटेन्सियोमिटरको न्युमेरिकल, तर यसमा ट्रिकी हुन्छ, लाइक यो यसको गिभेनहरू धेरै लाइक कन्फ्युजिङ हुन्छ कि पोटेन्सियोमिटरमा गिभेन के छ र के निकाल्नु छ हामीलाई। ओके, तर किर्चफ्स ल लेन्दी हुन्छ तर इजियर छ। Okay, resonance in RLC series 8वटा कन्डिसन हुन्छ, धेरै इजी छ, मोस्ट रिपिटेड छ, गर्नु होला। थर्मो इलेक्ट्रिक इफेक्ट न्युमेरिकल, यो सेकेन्ड प्रायोरिटी दिनु होला। यसको न्युमेरिकल लाइक एक एक या दुई दुई लाइनको मात्र हुन्छ यसको न्युमेरिकल्सहरू। यसको डिराइभेसन्समाथि फोकस सेकेन्ड प्रायोरिटीमा दिनु होला, किनभने यो अर क्वेसनमा सोध्छ र प्लस कहिलेकाहीँ यो सोध्न पनि सकिँदैन, ठिक। टाइम पिरियड र साइक्लोट्रोन फ्रिक्वेन्सी, यो पनि सेकेन्ड प्रायोरिटी। ओके, यो मैले सेकेन्ड भिडियोमा मैले आफ्नो म्याग्नेटिक फिल्ड लाइन्सवालाको त्यसमा मैले एक्सप्लेन गरेको थिएँ। आरएलसी सिरिज इन एसी, यसको डिराइभेसन मिडियम लेभलको छ बट इजियर छ as compare to what AC through capacitor and inductor.
यो AC through capacitor and inductor म भन्छु पासिङ स्टुडेन्ट्सहरूको लागि कि यो स्किप गरिदिनु, यो लालवाला जति छ नि स्किप गर्नुहोस्। For all students I will say if you can understand then surely attempt it, okay. AC through resistor less asked question छ यो, तर एकपल्ट हेरिहाल्नु होला, यो इजी छ। AC through resistor. Joule's law of heating, यसको डेराइभेसन्स मिडियम लेभलको, लाइक मिडियम टाइप छ यो, सोधिन्छ कहिलेकाहीँ, कहिलेकाहीँ सोध्दा पनि सोधिँदैन। ओके, मैले यो सबै क्वेसनलाई प्रिभियस 5 टु 6 इयर्सको क्वेसनको प्याटर्नलाई हेरेर बनाएको छु। सो यसमा मलाई यो जुल ल अफ हिटिङ कम भेटेको छ, यसको न्युमेरिकल भेटेको छ जरुर। Force between parallel conductor VVVI गर्नु नै छ यो compulsory. Variation of thermo EMF with temperature second priority. EMI त्यसको न्युमेरिकल बिइभी वाला र ट्रान्सफर्मर वाला, ट्रान्सफर्मर वाला न्युमेरिकल त्यसको सेकेन्ड प्रायोरिटी दिनु होला, तर इजी छ, सो प्लिज हेर्नु होला। बिइभी वाला गर्नु होला यसको न्युमेरिकल। एम्पेरियल सर्किटल ल, यसमा सर्कुलर कोइल, स्ट्रेट कन्डक्टर र टोरोइड र सोलेनोइड पनि। यो इजी टु मिडियम खालको क्वेसन छ र मोस्ट रिपिटेड छ। So this is also VVVVVVVVI, Amperial circuital law. Passing स्टुडेन्ट्सहरूको लागि यसमासित मैले भनि नै दिएँ, इजीवाला गर्नु छ र मिडियमको 60 to 70, 50, 60, 70% मात्र, हार्डलाई छाडिदिनु छ। फर अल स्टुडेन्ट्स म भन्छु सबै गर्नु होला, सबै। हार्ड if possible then छाड्नु होला, इफ आउँदैन then. यसबाट हजुरले एक्लै 17 मार्क्स ओब्टेन गर्न सक्नुहुन्छ, right? For all students, like यसभित्रको जति कुरा छ सबै गरिहाल्नुहुन्छ हजुरले, ओके। र त्यसको न्युमेरिकल डेराइभेसन्सलाई बारम्बार प्र्याक्टिस गर्नुहुन्छ, then 17 marks easily gain गर्न सक्नुहुन्छ। र पार्सियली डन स्टुडेन्ट्स यानि कि पासिङ स्टुडेन्ट्सहरूको लागि पनि 10 to 20, 10 to 12 marks easily obtainable, okay. So finally हामीहरू हेर्छौँ, then passing स्टुडेन्ट्सले मार्क लायो 42 मार्क्स एन्ड अल स्टुडेन्ट्सले 60 प्लस मार्क पनि, like in an average passing स्टुडेन्ट्सको 40देखि 45 मार्क यो भिडियोबाट आउन सकिन्छ। र सबैजनाको लागि जसलाई अलि हाई मार्क अचिभ गर्नु थियो त्यसले पनि 60 प्लस मार्क आरामले ल्याउन सकिन्छ, अगर यो सबै टपिक, यो जति टपिक मैले मेन्सन गरेको छु त्यो सबै टपिकलाई हजुरले फलो गर्नुभयो then. For those students who wants कि म थ्योरीमै ए प्लस लाउँ, त हजुरलाई म एउटै कुरा भन्छु, फिजिक्सको जति च्याप्टर छ त्यसको जति डिराइभेसन्स छ, धेरै लेन्दी डिराइभेसन्सहरू होइन, तर जति डिराइभेसन्सहरू छ सर्ट एन्ड स्विटवाला र जति पोर्सन र कभर छ, मतलब लाइक टपिकहरू छ त्यो सबैलाई कभर गर्नुपर्छ हजुरले। Then after only हजुर 68 र 69 मार्क लाउन सक्नुहुन्छ। सो आजको लागि यति नै। Thank you you all guys र best of luck for your upcoming board examination.